नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। विदेशी ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपैयाँ अन्य खातामा ट्रान्सफर, झिकेको 60 लाख रुपैयाँ सहित 12 जना पक्राउ। चालु आर्थिक वर्षको पहिलो महिनामा अधिकांश आर्थिक सूचकहरू सकारात्मक, मूल्यवृद्धि भने झन्डै 7% कायम। नेपाल राष्ट्र बैंकले दियो ग्लोबल आइएमई बैंक र जनता बैंक आपसमा गाभिन सैद्धान्तिक स्वीकृति, सम्पत्ति तथा दायित्व मूल्याङ्कनको काम भने बाँकी। स्याङ्जा जिल्लामा देशकै सबैभन्दा पुरानो होमस्टे बन्यो होमस्टे पाठशाला, विभिन्न गाउँबाट तालिम लिन आउनेको सङ्ख्या बढ्यो। र कारोबार रकम कम हुन थालेपछि सेयर बजारमा थप अन्यल, 16 करोडको कारोबार भएको बजारमा नेप्से 3 अङ्कले घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विदेशी ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपियाँ ट्रान्सफर गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। बुधबार अपराध महाशाखाले पत्रकार सम्मेलन गर्दै बैंकको लाहान शाखाबाट रकम बैंककै अन्य खातामा ट्रान्सफर गरिएको जनाएको हो। 60 लाख रकम ह्याकर समूहले झिकेको र ह्याकिङमा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानबाट लाहान शाखाको रकम 11वटा खातामा ट्रान्सफर भएको देखिएको छ। ती खाताबाट पैसा निकाल्न जाने सबैलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिक समेत छन्। घटनाको मुख्य योजनाकार मुम्बईमा रहेको प्रहरीले जनाएको छ। अभियुक्तहरूले 10-15% कमिसन राखेर अरू पैसा मुम्बई पठाइदिने योजना रहेको प्रारम्भिक बयानमा उल्लेख गरेका छन्।
विदेशी नागरिक, म उसलाई सबै कुराहरू परिचयका साथ म चिन्दिनँ, एक दुईचोटि परिचय भएको विदेशी नागरिक, ऊ अहिले बम्बईमा छ। त्यो विदेशी नागरिकले 50 लाख रुपियाँ तँलाई हालिदिएको छु र त्यसको 10% तँ राख र त्यसपछि बाँकी पैसा मलाई फिर्ता गरिदे भनिसकेपछि हामीलाई शङ्का लाग्यो।
ह्याकर समूहले 5 अर्ब रुपियाँ झिक्ने योजना बनाएका थिए। पानस रेमिटको उजुरीका आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको थियो। असोज 5 गते रेमिट कम्पनीले शङ्कास्पद गतिविधिबारे प्रहरीमा उजुरी गरेको थियो। त्यसपछि प्रहरीले राष्ट्र बैंकको सहयोगमा अनुसन्धान अघि बढाएको थियो। पक्राउ पर्नेहरूमा लवाङ तामाङ, लक्ष्मी तामाङ, सञ्जय घले, निर्मला तामाङ, निमा तामाङ, पुष्पराज खड्का सर्लाही, विद्यासागर लामिछाने लमजुङ छन्। यसैगरी रामकृष्ण कुमार श्रेष्ठ तनहुँ, सुनिता श्रेष्ठ, शुभमकर पन्जा कोलकाता भारत, विजय शाह कैलाली तथा चन्द्रबहादुर बुढा छन्। चालु आर्थिक वर्षको पहिलो महिनामा अधिकांश आर्थिक सूचकहरू सकारात्मक देखिए पनि मुद्रास्फीति लक्ष्यभन्दा माथि छ। व्यापार घाटा 14%ले घटेको छ भने रेमिट्यान्स आम्दानी 2%ले बढेको छ। त्यस्तै शोधनान्तर स्थिति पनि 6 अर्बभन्दा बढीले बचतमा देखिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2076-77 को पहिलो महिनामा अधिकांश आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। मूल्यवृद्धि लक्ष्यभन्दा बढी भए पनि आयात घटेको छ भने निर्यात बढेको छ, रेमिट्यान्स बढेको छ, शोधनान्तर स्थिति पनि बचतमा छ। सङ्घीय सरकारको खर्च 2 अर्ब 62 करोड रुपैयाँ पुगेको छ भने 77.5 अर्ब राजस्व सङ्कलन भएको छ। तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन घटेको छ भने कर्जा परिचालन बढेको छ। आर्थिक वर्षको पहिलो महिनामा अधिकांश सूचकहरू सकारात्मक देखिएको भए पनि मूल्यवृद्धि उच्च देखिएको छ। खास गरी डलरमा भएको वृद्धिका कारण बजार प्रभावित भएको तर्क विज्ञहरूको छ।
आयात चाहिँ महँगो हुन जान्छ। त्यसैले के उपभोगजन्य वस्तु, के औद्योगिक कच्चा पदार्थ, के प्लान्ट एन्ड मसिनरी, यिनीहरू पहिलेको भन्दा महँगो हुन जाँदा गरिबीमा प्रतिकूल असर पर्न सक्छ र हाम्रो पुनर्निर्माण र नवनिर्माणको बजेटमा दबाब पर्ने र बजेटमा प्रेसर आउने हुन्छ नि।
अर्थतन्त्रका प्रमुख सूचकको अवस्था: मूल्यवृद्धि 6.95%, आयात 11.5%ले घट्यो, निर्यात 27.7%ले बढ्यो, व्यापार घाटा 13.9%ले घट्यो, रेमिट्यान्स वृद्धि दर 2%, विस्तृत मुद्रा प्रदाय 0.4%।
नयाँ आर्थिक वर्ष सुरु भएपछि आर्थिक गतिविधि तत्काल नबढ्ने भएकाले पनि अधिकांश आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। तर खाद्य वस्तुको मूल्यवृद्धि 8% भन्दा बढी हुँदा अर्थतन्त्रका अन्य सूचकहरू पनि प्रभावित हुने सम्भावना देखिएको छ। नेपाल राष्ट्र बैंकले ग्लोबल आइएमई बैंक र जनता बैंक नेपाल आपसमा गाभिन सैद्धान्तिक स्वीकृति दिएको छ। ग्लोबल आइएमई बैंक र जनता बैंक मर्जरमा जानका लागि मौद्रिक नीति सार्वजनिक हुनु अघि नै सहमत भएका थिए। सोही अनुसार राष्ट्र बैंकमा सैद्धान्तिक स्वीकृतिका लागि आवेदन दिएका थिए। नेपाल राष्ट्र बैंक सञ्चालक समितिले सैद्धान्तिक स्वीकृति दिएपछि बैंकको मर्जरको कामले गति लिएको छ। दुई बैंकले मर्जरपछि बैंकको नाम ग्लोबल आइएमई नै रहने सहमति गरेका छन्। सञ्चालकमा ग्लोबलको 5 जना र 2 जना जनताबाट आउनेछन्। बैंक अध्यक्षमा चन्द्रप्रसाद ढकाल नै हुने सहमति यसअघि नै भएको थियो। प्रमुख कार्यकारी अधिकृतमा जनताका परशुराम कुँवर छेत्रीले निरन्तरता पाउनेछन्। वरिष्ठ डेपुटी सीईओमा महेश ढकाल हुनेछन्। सैद्धान्तिक स्वीकृति पाएको अब सम्पत्ति तथा दायित्व मूल्याङ्कन हुनेछ। यद्यपि जनतालाई एक सेयर बराबर 85 रुपैयाँ हाराहारी दिने सहमति भने भइसकेको छ। देशकै पहिलो होमस्टे सिरुबारी अन्य होमस्टे सञ्चालनको लागि अध्ययनको विषय बनेको छ। 2054 सालबाट सुरु भएको यो होमस्टेको निरन्तरता र यसले गाउँमा गरेको विकास अन्य होमस्टे सञ्चालन गर्ने सोच भएकाका लागि भने पछिल्लो समय पाठशाला बनेको छ। एक रिपोर्ट। 2054 सालबाट स्याङ्जाको सिरुबारीमा सञ्चालनमा आएको सिरुबारी होमस्टे नेपालकै पुरानो होमस्टे हो। त्यसैले कसैले होमस्टे सञ्चालन गर्ने सोच बनाएमा सिरुबारी होमस्टेमा गएर तालिम लिने सोच बनाउँछन्। 2075 सालसम्मको तथ्याङ्क अनुसार पनि देशभर सञ्चालन गरिएका होमस्टे मध्येमा 48 गाउँमा सञ्चालन भएका होमस्टेका सञ्चालकहरूले यही होमस्टेबाट तालिम लिएका छन्। अहिले पनि होमस्टे सञ्चालन गर्ने सोच भएका गाउँका मानिसहरू यहीँ आएर तालिम लिने गरेका छन्। सिक्लेस, घलेगाउँ, ताङतिङ जस्ता लोकप्रिय होमस्टेका सञ्चालकहरूले पनि यही होमस्टेबाट तालिम लिएको सिरुबारी होमस्टेका सञ्चालकको भनाइ छ।
47-48 गाउँको मान्छेहरूले यहाँ सिकेको छ, सिकेर गएको हो। र जस्तो घलेगाउँ, तान्तिङ, सिक्लेस, स्याङ्जा जिल्लाको सिक्लेस गाउँ, स्याङ्जा जिल्लाको तपाईँको यो सुन्तलाबारी भन्ने, दैलेख, त्यस्तो धेरै ठाउँको मान्छेहरू यहाँ एकपल्ट पनि नभएर उनीहरू कन्फ्युज भएर फेरि दोबारा आएर पनि उनीहरूले ट्रेनिङ गरेर हामीले सिकाएर उनीहरूलाई पठाएको छ।
पछिल्लो समय पनि होमस्टे सञ्चालन गर्नको लागि तालिम लिनेको सङ्ख्या बढेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशमा मात्रै 300 होमस्टे सञ्चालन गर्ने लक्ष्य राखेपछि अधिकांश गाउँबाट होमस्टे सञ्चालनको तयारीका लागि तालिम लिन सिरुबारी होमस्टे आउने गरेका छन्। त्यसैले पनि यो होमस्टे पाठशाला बन्दै गएको छ।
हामीले गाउँलाई यस्तो गर्ने हो, यस्तो गर्ने हो, गाउँमा सबै शिक्षित हुन्छ, आमा बाबा युवक सबैलाई हामीले सिकाउने अनि कसैले गलत शब्दहरू नबोल्ने, गलत गाइड नगर्ने भन्ने यस्तो कन्सेप्टहरू लिएको स्वर्गीय रुद्रमान गुरुङबाट हो।
स्थानीय खाना, अतिथि सत्कार, सांस्कृतिक नृत्य होमस्टेको प्रमुख आकर्षण हुन्। त्यसैले सिरुबारी होमस्टे पाठशालामा यी सबै फरक विधामा तालिम दिइन्छ। अहिले सिरुबारीका स्थानीयले पनि आफूले जानेको विधामा तालिम दिएरै राम्रो आम्दानी गरिरहेका छन्। स्याङ्जाबाट माधव गैरेको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। असोज 10 देखि 11 गतेसम्म 7औं मेड इन नेपाल वस्तु तथा सेवा प्रदर्शनी हुने भएको छ। आफ्नो भन्या आफ्नै हो भन्ने नाराका साथ स्वदेशमै उत्पादन भएको सम्पूर्ण सामग्रीको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले युवा उद्यमी मञ्चले उक्त प्रदर्शनीको आयोजना गर्ने भएको हो। बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी युवा उद्यमी मञ्चका अध्यक्ष निकोलस पाण्डेले सानेपाको हेरिटेज गार्डनमा आयोजना गर्न लागेको प्रदर्शनीमा स्वदेशमै उत्पादित गुणस्तरीय वस्तु तथा सामग्रीहरू राखिने बताउनुभयो। प्रदर्शनी मार्फत नेपाली वस्तु तथा सेवाहरूको प्रवर्धन तथा विस्तारमा सहयोग पुग्ने उहाँको भनाइ छ। प्रदर्शनीमा 70 वटाभन्दा धेरै स्टल रहनेछन्। युवा उद्यमी मञ्चमा 450 जना सदस्य रहेका छन्। मेलामा साना वस्तु उत्पादकहरूलाई निशुल्क स्टलको पनि व्यवस्थापन गरिएको छ भने प्रदर्शनी प्रवेश निशुल्क रहेको आयोजकले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपालको कानुनभित्र सबै नागरिक हुने भएकाले व्यापारी व्यवसायी पनि कानुनी दायराभित्र आउनुपर्ने बताउनु भएको छ। उहाँले कानुनमै रहेर कार्य गर्दा कर प्रणाली, उपभोक्ता संरक्षण ऐन, कालोबजारी ऐन, सम्पत्ति शुद्धिकरणको नियमभित्र रहन व्यवसायीलाई आग्रह समेत गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको नेतृत्वमा गएको व्यावसायिक प्रतिनिधि मण्डलसँग छलफल गर्दै सचिव अर्यालले आयातलाई घटाउने नभई त्यसलाई आन्तरिक उत्पादनले विस्थापन गर्ने र निर्यातलाई बढाउन दिने योजना सरकारले ल्याउनु पर्ने बताउनुभयो। चेम्बरका अध्यक्ष श्रेष्ठले राजस्व चुहावट नियन्त्रण गर्न कठोर ऐन प्रस्तावित भएकोले आर्थिक अपराधमा आर्थिक जरिवाना मात्र हुनुपर्नेमा जोड दिनुभयो। व्यवसायीहरूले उद्यमी व्यवसायीहरूलाई थुनामा राख्ने प्रावधान नै खारेज गर्न सरकारलाई आग्रह गरेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा लोकतान्त्रिक समूहका विष्णुप्रसाद गैरे विजयी हुनुभएको छ। संयुक्त व्यवसायी समूहका प्रगतिशील समूहका सरोज कुमार पोखरेललाई 47 मत अन्तरले हराउँदै गैरे अध्यक्षमा विजयी हुनुभएको हो। साधारण सभामा कुल 619 मत खसेकोमा अध्यक्षमा विजय गैरेले 270 मत पाउनुभएको थियो। पराजित पोखरेलले 228 मत पाउनुभएको थियो। सङ्घको प्रथम उपाध्यक्षमा लोकतान्त्रिक समूहकै कमल तामाङ, द्वितीय उपाध्यक्षमा कमलदेव मल्ल र तृतीय उपाध्यक्षमा किशोर कुमार केसी विजयी हुनुभयो। यसैगरी महासचिवमा सुजित कुमार श्रेष्ठ र कोषाध्यक्षमा इन्दिरा गुरुङ विजयी हुनुभयो। सदस्यहरूमा कर्णराज कटुवाल, दिनेश कुमार राय, सुरेन्द्र अर्याल, हर्कबहादुर लिम्बू, विजय लामा, बाबुलाल मगर, केशवराज नेउपाने, छविलाल भट्टराई र लक्ष्मण पौडेल विजयी हुनुभएको छ। बुधबार पनि नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन प्रति तोला 600 रुपियाँले बढेको छ भने चाँदी 5 रुपियाँले बढेको छ। महासङ्घले फाइन गुणस्तरको सुनको कारोबार 72,000 रुपियाँमा भएको जनाएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 7,700 रुपियाँमा भएको छ। मङ्गलबार फाइन गुणस्तरको सुनको कारोबार 71,400 रुपियाँ र तेजाबी सुनको कारोबार 71,000 रुपियाँमा भएको थियो। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेर सोमबार 890 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार चाँदी प्रति तोला 885 रुपियाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। कारोबार रकम अत्यन्तै न्यून हुन थालेपछि शेयर बजारमा थप अन्यलता बढेको छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ता अत्यन्तै कम देखिएका छन्, जसको प्रभाव नेप्सेमा मात्र नभएर कारोबार रकममा पनि परेको छ। एक रिपोर्ट। बुधबार शेयर बजारमा परिसूचक नेप्से 3 अङ्कले घटेर 1131.53 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ता दुवै कम हुँदा कारोबार रकम पनि निकै घटेको छ। 166 कम्पनीको 16 करोड 69 लाख रुपियाँको मात्र सेयर कारोबार भएको छ। माइक्रो फाइनेन्स र अन्य समूहमा बाहेक सबै समूहका परिसूचकहरू घटेका छन्। पछिल्लो समय नेप्से 1100 अङ्क नजिक आएपछि लगानीकर्ताले सेयरको बिक्री घटाएका छन्। तर पनि बजारमा खरिदकर्ता न्यून हुँदा मागभन्दा आपूर्ति बढी हुन गई नेप्से ऋणात्मक बनेको विश्लेषकहरूको भनाइ छ। त्यस्तै वित्तीय प्रणालीमा यस वर्ष पनि तरलता अभाव हुन सक्ने सङ्केत देखिएको र यसले शेयर बजारमा उच्च गिरावट हुने आशंका उब्जिएकाले लगानीकर्ताले शेयर खरिद घटाएका हुन्। बुधबार कुनै पनि कम्पनीको 1 करोड रुपियाँभन्दा माथिको शेयर कारोबार हुन सकेन भने खानीखोला जलविद्युतका शेयरधनीले झन्डै 10% कमाएका छन्। तर तनहुँ मिसन डेभलपमेन्ट बैंकका शेयरधनीले झन्डै 7% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विदेशी ह्याकरको योजनामा कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपियाँ अन्य खातामा ट्रान्सफर, झिकेको 60 लाख रुपियाँ सहित 12 जना पक्राउ। चालु आर्थिक वर्षको पहिलो महिनामा अधिकांश आर्थिक सूचकहरू सकारात्मक, मूल्यवृद्धि भने झन्डै 7% कायम। नेपाल राष्ट्र बैंकले दियो ग्लोबल आइएमई बैंक र जनता बैंक आपसमा गाभिन सैद्धान्तिक स्वीकृति, सम्पत्ति तथा दायित्व मूल्याङ्कनको काम भने बाँकी। स्याङ्जा जिल्लामा देशकै सबैभन्दा पुरानो होमस्टे बन्यो होमस्टे पाठशाला, विभिन्न गाउँबाट तालिम लिन आउनेको सङ्ख्या बढ्यो। र कारोबार रकम कम हुन थालेपछि शेयर बजारमा थप अन्यल, 16 करोडको कारोबार भएको बजारमा नेप्से 3 अङ्कले घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।